नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। बजेट आएको छ र बजेट आइसकेपछि बजेट संसदमा सार्वजनिक हुनुभन्दा पहिला नै सार्वजनिक भयो भनेर नेपाली कङ्ग्रेसले आवाज उठाएको थियो। त्यसपछि संसदीय समिति गठन भएको छ छानबिनको लागि र त्यसपछि बजेटको बारेमा बहस प्रारम्भ भएको छ संसदमा। अब बजेटको बारेमा बहस प्रारम्भ भइरहँदाखेरि त्यहाँनिर विपक्षी दलका सांसदहरू मात्र होइन, सत्ता पक्षकै सांसदहरूले पनि त्यसमा व्यङ्ग्य मिश्रित ढङ्गबाट आलोचना टिप्पणी गर्न थालेका छन् बजेटको बारेमा र आफूहरूले सोचेको जस्तो चाहेको जस्तो बजेट नआएको भनेर उनीहरू टिप्पणी गरिरहेका छन्। वास्तवमा बजेट कस्तो आएको छ त्यो एउटा महत्त्वपूर्ण सवाल छ र त्यो सवाल उठिरहँदाखेरि सत्ता पक्ष खास गरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उच्च महत्त्वाकांक्षी बजेट हो र यो कार्यान्वयन गर्न सकिन्छ र यसले मुलुकको कायापलट गर्छ भनेर उसले आफ्नो भनाइ राखिरहेको छ र बजेट कार्यान्वयन हुने हो भनेदेखि मुलुकको मुहार फेरिन्छ भन्ने उसको भनाइ फेरि पनि त्यही नै रहेको छ। त्यसमा नेपाली कङ्ग्रेसको थप भनाइ चाहिँ के रहेको छ? उसले यो बजेटलाई वितरणमुखी र कार्यान्वयन गर्न सकिँदैन भनेर कुन अर्थमा भनिरहेको हो? उसले ल्याएको बजेटभन्दा यो बजेट कुन अर्थमा फरक छ र कार्यान्वयन नै गर्न नसकिने कुन कारणले छ त? आज मूलत यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उदय शमशेर राणा। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
अब बजेट आएपछि तपाईँहरूको टिप्पणी थियो कि यो कार्यान्वयन नै गर्न सकिँदैन भनेर, त्यो कुन कुरालाई केलाई टेकेर तपाईँहरूले कार्यान्वयन नै हुन सक्दैन भनेर भन्नुभएको?
यो अत्यन्तै अव्यवहारिक बजेट पनि छ। अब अहिले यो बजेटको लगभग 10 खरबको बजेट,
10.5 खरब।
10.5 खरबको बजेट आएको छ र पोहोर सालको बजेट हेऱ्यो भने लगभग यसले 28% बढी ठुलो बजेट आएको छ यसपालि। नर्मली 10% इन्क्रिज, 8 देखि 10% इन्क्रिज हुने गर्छ बजेटहरूमा, यसपालि 28% आएको छ र त्यो मध्येमा 25% कर्मचारीको तलब भत्ता पनि बढाएको छ। र यो बजेट सरसर्ती हेर्दा दुई किसिमले हामीले हेरिन सकिन्छ। एउटा, यो बजेटभन्दा पनि एमालेको स्थानीय निर्वाचनको निम्ति घोषणापत्र र अर्को चाहिँ यो अत्यन्तै इन्फ्लेटरी बजेट भनेको यो बजेट व्यवहारिक र यसलाई कार्यवाहक मात्र नगर्न सक्ने होइन, यसले महँगी अत्यन्तै बढी बढाइदिने बजेट अहिले हामी देखिरहेको छौँ। र तपाईँले भन्नुहोला कसरी?
त्यहाँ जानुभन्दा अगाडि चाहिँ म सुरुमा तपाईँको एउटा भनाइ थियो नि कि त्यसमा आएँ कि यो बजेट चाहिँ यो एमालेको घोषणापत्र जस्तो खास गरी चुनावलाई हेरेर चुनावमा मत तान्ने खालको बजेट भनेर तपाईँले जुन भन्नुभयो नि, त्यो भनेको चाहिँ नि कर्मचारीको तलब बढाइदिएको, वृद्ध वृद्धाहरूको भत्ता बढाइदिएको, यो कारणले भन्नुभएको तपाईँहरूले?
हजुर हजुर, त्यो पनि हो, त्यसमा पनि म आउन चाहन्छु। र विशेष गरेर हामीले सोसल वेलफेयर स्किम्सहरू हुन्छ, लोक कल्याणकारी नीतिहरू, त्यो हामी समाजवादी पार्टीले पनि त्यसमा विश्वास गर्छ र त्यसको पनि आवश्यक छ। तर त्यो कहिले लागू गर्ने, कहिले अगाडि बढाउने, अलिकति आर्थिक नीति पढेका मान्छेहरूले यो सजिलै मूल्याङ्कन गर्न सक्छ।
अहिले ठिक थिएन।
अहिले तपाईँको धेरैजसो देशहरूमा जब लास्ट फिस्कल, योभन्दा पहिलाको आर्थिक वर्षमा 6 देखि 7% भन्दा बढी ग्रोथ रेट देखे भने अनि यो लोक कल्याणकारी नीतिप्रति, वेलफेयर स्टेटप्रति अझै बढी लगानी गर्नु भने यो नेचुरल प्रोसेस हो। काङ्ग्रेस आएको बेलामा पनि हामीले गर्दै आएको छ। तर अहिलेको तपाईँको ग्रोथ रेट भनेको 1% भन्दा कम, अफिसियल फिगर 0.7%, बाहिर हल्ला सुन्दा 0.7% भन्दा पनि कम छ। त्यसैले यो अत्यन्तै उल्टो समयमा यो कार्यक्रमहरू घोषणा गरेको छ र यसले तपाईँको जुन हामीले आश्वासन एउटा नेपाली जनतालाई दिएको छ, यो आश्वासन र बजेटमा मात्र सीमित हुन सक्छ भन्ने अलिकति हामीलाई डर छ।
अब तपाईँहरूलाई डर रहेछ त्यो परिणाम हेरौँ न। परिणाम हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि 4 वर्षदेखि चाहिँ वृद्ध वृद्धाहरूले आन्दोलन गरिराख्नु भएको थियो। उहाँहरूको विभिन्न मागहरू थियो, कति पुरा गर्न सकिन्थ्यो, कति सकिँदैन थियो, आफ्नो ठाउँमा थियो। तर जब बजेट आयो, बजेट आएको भोलिपल्ट पर्सिपल्ट नै उहाँहरूले चाहिँ त्यसको समर्थन गर्नुभयो। समर्थन गरेर 4 वर्षदेखि गर्दै आएको आन्दोलन उहाँहरूले स्थगित गर्नुभयो। अब हाम्रो आन्दोलन सकियो, हाम्रा मागहरू पुरा भयो, सरकारले हाम्रो कुरा सुनिदियो भनेर उहाँहरूले आफैले स्वतःस्फूर्त रूपमा त्यो कुराहरू भन्नुभयो र आन्दोलन उहाँहरूको सकियो। योभन्दा ठुलो रिजल्ट के चाहियो तपाईँहरूलाई भन्नुहोस् त?
होइन, तपाईँको रिजल्ट चाहियो, कुरा होइन। अहिले कुरामा राम्रो भयो अहिले त
होइन रिजल्टमा पनि त्यो जो आन्दोलन गरिरहेको छ, वृद्ध वृद्धाहरू सडकमा आउनु भएको थियो उहाँहरू, त उहाँहरूले नै अब भयो ठिक भयो भनिसकेपछि फेरि के चाहियो तपाईँहरूलाई?
होइन। नेपालमा के हुन्छ भने धेरै आन्दोलन हुन्छ, आन्दोलनलाई मात्रै चित्त बुझाइ लगेर गर्ने होइन, हामीले आन्दोलनकारीको हितमा पनि हेर्न पर्यो।
हो।
यो मैले बुझेको एकैछिन
अनि आन्दोलनकारीको हित त भयो नि, किनभने उहाँहरू स्वयंले भन्नुभयो हाम्रो हित भयो, अब हामी आन्दोलन गर्दैनौँ भनिसकेपछि त पुगेन र भने तपाईँहरूले खोजे नि त त्यही होला।
होइन, त्यो पैसा त उहाँहरूको हातमा जानु पर्यो होइन। र अहिले तपाईँको बजेट उहाँहरूको हातमा त्यो पैसा पुग्यो, तर इन्फ्लेसन महँगी लगभग हाम्रो हिसाबमा यो आउने आर्थिक वर्षमा झन्डै 20% पुग्छ। त्यसैले एकैछिन त्यसैले
होइन त्यो तर होइन बुझे, त्यो तपाईँले 20% भनिरहँदाखेरि सरकारको भनाइ त 7%मा सीमित गर्छु भन्ने छ नि, होइन?
अहिले नै 10% छ, यो सम्भावना हुन सक्ने कुरै छैन।
हो, 10% छ, हामी 7%मा सीमित गर्छौँ भनेर सरकार भनिराखेको छ।
सरकारले भनिरहेका छ, सरकारले त धेरै कुरा भनिराखेका छ। यो अब अर्थतन्त्र, आर्थिक फाइनेन्स एक्सपर्ट, इकोनोमिस्टहरूसँग कुरा गरे भने अथवा विभिन्न पत्रपत्रिकाहरूमा पढे भने यो असम्भव कुरा हो। कसरी सम्भव हुन्छ जब हाम्रो टोटल बरोइङ तपाईँको हाम्रो राजस्व हाम्रो चालु खर्चभन्दा राजस्व लगभग 1 खरबले कम छ। त्यसलाई हामीले इन्टर्नल बरोइङ झन्डै 35% बरोइङ गर्नुपर्छ अथवा बजेट डेफिसिट 35% छ। 35% बजेट डेफिसिटलाई हामीले कसरी कभर गर्न सक्छौँ? कि होइन, सायद एउटै सम्भावना देखाएको छु, अब नोट छाप्न सुरु गर्नु पर्यो, हजार हजार रुपियाँको नोट होइन, 10,000 को नोट छाप्न अब सुरु गर्नु पर्यो।
यो चाहिँ नि
तर हो, भत्ताहरू बाँडेको छ, तर यो जब भत्ता जति हातमा, हजुर
यो चाहिँ होइन हो, यो चाहिँ तपाईँ होइन, तपाईँहरू नि होइन, तपाईँहरू चाहिँ यो काङ्ग्रेस भएर सोच्दै हुनुहुन्छ नि, होइन? तपाईँले हो विपक्षी, त्यसपछि काङ्ग्रेस भएर सोच्दै हुनुहुन्छ।
मैले काङ्ग्रेस भएर
अब यो बजेट ल्याएको पक्षलाई तपाईँहरूले हेर्नु पऱ्यो नि, उनीहरू चाहिँ नि को हुन् भन्दाखेरि एउटा मूलत साम्यवाद चाहने कम्युनिस्ट र त्यो सरकारले ल्याएको यो बजेट, तपाईँहरूको र उहाँहरूको मूल सिद्धान्त, दर्शन, विचार, काम गर्ने तौर तरिका, सोच्ने स्टाइल फरक छ नि, छैन?
फरक छ, त्यसैले त हामी दुईटा पार्टी बनेको हो।
हो, त्यसैले त अब एकचोटि तपाईँहरूले उहाँहरूलाई यो बजेट तपाईँहरू कसरी कार्यान्वयन गर्नुहुन्छ हेरौँ न भनेर एकछिन कुरिदिए हुँदैन?
कुरिदिए त हुन्छ। यस्तै किसिमको योजना, कार्यक्रम, आर्थिक नीति पहिलाको सोभियत युनियनमा पनि थियो। जब स्टेट स्पेन्डिङ सबै सरकार केन्द्रित खर्चहरू अहिले भइरहेछ, जुन किसिमको सोभियत युनियनको समयमा थियो अथवा जुन किसिमको अर्थतन्त्र यो इन्दिरा गान्धीको समयमा इन्डियामा थियो, जब त्यो पछि इन्दिरा गान्धी पछि लगभग देश टाट पल्टेको थियो, यो यही किसिमको बजेट तपाईँको नर्थ कोरियामा पनि छ। के छ भने यो बजेटमा सबै खर्च गर्ने, सरकारले नै सबै खर्च गर्ने, सबै योजना लागू गर्ने, सबै सरकार केन्द्रित छ। हाम्रो भनाइ के छ भने देशको अर्थतन्त्रलाई बढाउनुको निम्ति प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउनुपर्छ। तर अहिले सबै योजनाहरू, सबै ठुला योजनाहरू सरकारले आफै गर्न खोजेको कारण अहिले यो हाम्रो बजेटमा 35% बजेट डेफिसिट देखेको हो। र कतिपय कुरा हेर्नुहोस्, महँगीको कुरा अहिले यो बुढी गण्डकी योजना अत्यन्तै राम्रो योजना, स्टोरेज योजना, यसमा कतिपय विदेशी लगानी पनि आउन तयार छ। किन अहिले सरकारले हामी आफै बनाउँछौँ र त्यो बनाउने क्रममा प्रत्येक लिटर पेट्रोल, डिजल र केरोसिनबाट हामी 5 रुपियाँ लिन्छौँ। अन्तिममा गएर त अन्तिम यो जनताले अथवा कन्ज्युमरले नै तिर्ने हो। त्यो 5 रुपियाँ पेट्रोलको भाउ बढेकै हो व्यवहारिक रूपमा, र 5 रुपियाँ पेट्रोल, डिजल र केरोसिनको भाउ बढिसकेपछि यसले अरू सामग्रीमा पनि महँगी बढाउँछ।
यो त तपाईँको होइन, यो त तपाईँको हाइपोथेसिस भयो, किनभने सरकारको भनाइ तपाईँले सुन्नु भएन छ, सरकारले प्रष्टीकरण पनि दिइसक्यो।
फुड ग्रेनमा किन मैले सुने
यो एक्स्ट्रा होइन, अतिरिक्त
होइन, मैले सुने सरकारले के भनेको छ भने ओइल निगमको नाफाबाट यो 5 रुपियाँ भन्ने कुराको स्पष्टीकरण उहाँहरूले बोल्नु भएको छ। मेरो भनाइ के हो भने अहिले इन्फ्लेसन भइरहेछ देशमा, हाइपर इन्फ्लेसनको परिस्थिति छ। हाम्रो अहिले ओइल प्राइसेसमा इन्डियाबाट ल्याउने र हाम्रो बेच्नेमा लगभग 9.5 रुपियाँको मार्जिन छ। बरु तपाईँको हामीले यो अहिले फ्युलको प्राइस घटाइदिया भए अझै राम्रो हुँदैन थियो, इन्फ्लेसन महँगी त रोक्थ्यो, अनि म खुसी हुन्थेँ। जुन हाम्रो वृद्धहरूलाई, एकल महिलाहरूलाई जुन किसिमको भत्ता दिएको थियो, उहाँहरूले अहिले 5 रुपियाँ पाएको भए बढाएर 10 रुपियाँ बढेको छ, तर यो 10 रुपियाँको खर्च गर्ने क्षमता 5 रुपियाँकै भएको छ। तर तपाईँले त्यो इन्फ्लेसन कन्ट्रोल गर्न सक्यो भने 10 होइन 15 रुपियाँको फाइदा पनि
अहिले मेसेज चाहिँ के गइराखेको छ भने नेपाली काङ्ग्रेसले वृद्ध वृद्धाहरूलाई भत्ता दिनु हुँदैन थियो भन्ने कुरामा लबिङ गरिराखेको छ भन्ने गइराखेको छ होइन।
होइन। त्यो लबिङ गरिरहेको छैनौँ हामी, यसमा क्लियर हुनुपर्छ।
तपाईँहरूको मूल भनाइ त त्यो अहिले त दिन जरुरी थिएन नि, यसरी भत्ता बढाउन जरुरी थिएन भन्ने तपाईँहरूको मूल भनाइ बनेर आइरहेछ नि।
हामी होइन, भत्ता बढाए पनि त्यो इन्फ्लेसन भत्ताको मात्र कुरा हुँदैन। यो
तपाईँहरूको नेतृत्वमा सरकार भएको भए चाहिँ भत्ता बढाउनु हुन्थेन होइन?
सरकारमा नेतृत्व भएको भए यो फेरि हाइपोथेटिकल कुरा भयो, होइन?
तर किनभने तपाईँले दिएको डेटाले नै त्यही भन्छ नि होइन, किन अब किनभने 0.77% आर्थिक वृद्धि दर भएको बेलामा यसरी बढाउनु हुन्थेन भन्ने तपाईँको भनाइ आइसकेपछि त
होइन, मैले अब यसो गर्नुहोस्, म अझै मेरो तपाईँको म अझै अर्को कुरा के गरिदिन्थ्यो भने म अर्थमन्त्री भएको भए भत्ता बढाउँथे, यो स्केलमा बढ्दैन थियो, तर साथसाथै इन्फ्लेसन रोक्नको निम्ति यो जुन बजेटको डेफिसिट यो 35% डेफिसिट हुँदैन थियो।
यो दिने कुरामा चाहिँ होइन, दिने कुरामा चाहिँ नेपाली कङ्ग्रेस जहिले पनि यसरी मुठी बटार्छ होइन, बडा चाहिँ ढुकुटी यसरी काखी च्यापेर राख्छ होइन।
र होइन, दिन हामी खुसी छौँ। यो कर्मचारीको तलब पनि सुन्नुहोस् न,
अनि त्यो पनि हेर्ने हो भने कर्मचारीको तलब तपाईँले बढाएको स्केल, वृद्ध भत्ता तपाईँले बढाएको स्केल हेर्ने भने सानो सानो अंशमा थोरै थोरै हुन्छ कि तपाईँहरूले।
कर्मचारीको तपाईँको यो स्यालेरी पनि बढाएको छ। कसरी बढाएको छ? 25% बढाएको छ, होइन?
हो हो हो
के हुन्छ, एउटा तपाईँको सचिव अथवा हाई लेभलको कर्मचारी जसको तलब भनौँ न 50,000 रुपियाँ छ अरे, उसलाई 25% बढिसकेपछि कति हुन्छ? लगभग तपाईँको 12,500 रुपियाँ उसको बढ्ने भयो, होइन?
बढ्ने भयो।
तर एउटा साधारण ड्राइभर, पिउन जसको स्यालेरी 12-13 हजार छ, उसको निम्ति त कति बढ्यो तलब? 13-12 हजारको 25% भनेको कति भयो? 3,000। त्यसैले स्यालेरी कर्मचारीको बढाउने हो भने यो होल स्केल स्ल्याबमा गर्न हुँदैन थियो। यो तपाईँको तल्लो लेभलको सरकारी कर्मचारीहरूको स्ल्याब चाहिँ 25 अथवा 30% गरे हुन्थ्यो र 3 स्ल्याब गरेर यो घटाउँदै गएको भए अनि महँगी त तपाईँको बाहिर बजारमा तपाईँ र मैले कुनै आलु किन्न गए पनि, चामल किन्न गए पनि त्यो चामल र आलुको भाउ त एउटा सचिवलाई पनि, एउटा सभासदलाई पनि, एउटा पिउन र एउटा ड्राइभरलाई पनि उही हो। उसले तल्लो हाई लेभलको अफिसरले चाहिँ लगभग उसको स्यालेरीमा 15,000 12देखि 13,000 14,000 रुपियाँ बढ्ने,
एउटै स्केलमा गर्नु, पर्सेन्टेज होइन कि फरक फरक।
एउटा स्केलमा गर्नु। त्यसैले तपाईँले भन्नुभयो नि मुठी खोल्ने कि नखोल्ने, काङ्ग्रेस त्यहाँ भए के गर्थ्यो, काङ्ग्रेस के त्यहाँ के भयो, अहिलेको पुरानो सरकार भए के, म भए के गर्थेँ भन्दै थियो, तलब पनि बढाइदिन्थेँ, तर म भए के गर्थेँ भन्ने।
काङ्ग्रेस भइदिए त यति कस्थेन, अझ कस्थ्यो होइन। तपाईँ भइदिए चाहिँ होला, तर
अब तपाईँको
तपाईँहरूको सर्वकालिक अर्थमन्त्री हुनुहुन्छ नि, तपाईँहरूको सर्वकालिक अर्थमन्त्रीले पनि धेरैचोटि 6-7 चोटि बजेट ल्याउनु भयो नि, तपाईँहरूलाई त्यही कुरा लिएर भनिन्छ, त्यही कुराको आधारमा तपाईँहरूको मूल्याङ्कन पनि गरिन्छ।
हजुर हजुर
काङ्ग्रेस हुँदा चाहिँ के गर्यो त भनेर भनिन्छ नि होइन। तपाईँले अघि भन्नुभयो निजी क्षेत्रलाई पनि उत्तिकै सहभागिता गराएर विकास निर्माण, पूर्वाधार विकासमा सहभागिता गराएर ल्याउन सके भए धेरै कुरा हुन्थ्यो भनेर 6-7 चोटि त बजेट ल्याउनु भयो नि,
हजुर हजुर।
के भयो त? कहाँ पुग्यो त हाम्रो स्तर, कहाँ पुग्यो त?
अब अहिले हाम्रो
तपाईँहरूले ल्याएको बजेट कार्यान्वयन हुँदाखेरि आएको आर्थिक वृद्धि दर भनेको 0.77% होइन,
यो त तपाईँलाई थाहा छ किन 0.7% किन भयो भनेर। एउटा तपाईँको भूकम्प र तपाईँको के अरे नाकाबन्दी, यो सबैले बुझेकै कुरा हो होइन।
नाकाबन्दी। मतलब केपी ओली सरकारको बेगर तपाईँहरूकै नेतृत्वको सरकार कन्टिन्यू भइदिए भए पनि अवस्था त यही हुने रहेछ,
तर अवस्था यही हुने, त्यहाँ दुई तिन कुरा हुन्थ्यो। 10.5 खरबको बजेट आउँदैन थियो, त्योभन्दा कमको बजेट आउँथ्यो।
सिलिङ घट्थ्यो होला, ल त्यो माने मैले।
इन्टर्नल तपाईँको इन्टर्नल के अरे 35% बजेट डेफिसिट हुँदैन थियो, बजेट डेफिसिट हुन्थ्यो तर 35% होइन त्यो हुन्थ्यो।
यसका बावजुद पनि महँगी त, यसका बावजुद पनि जनतालाई सरकार भएको भने त महँगी हो, 10% को हाराहारीमा छ भनेर सरकारले अहिले नै भनिराखेको छ।
अर्को हो,
त्यो महँगी नियन्त्रण त तपाईँहरू भएको भए नि हुन सक्ने थिएन।
मैले भने नि तपाईँलाई कसरी गर्न सक्थ्यो भनेर मैले तपाईँलाई विकल्प दिइरहेको छु, कसरी गर्न सक्थ्यो भने अहिले
त्यति बेला पनि 250 रुपियाँसम्म तपाईँको लिटरको तेलको, तपाईँले हामीले खाने तेलको पुग्दाखेरि पनि त तपाईँहरूकै नेतृत्वको सरकार थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूकै चाहिँ कोही एकजना साथी अर्थमन्त्री हुनुहुन्थ्यो, के भयो त जनतालाई त्यति बेला?
होइन तपाईँको महँगी बढेको स्केल हेर्नुहोस् न। नर्मली नेपाल सरकारले ल्याएको बजेटको एक सालपछि महँगी 5 देखि 7% भन्दा कहिले पनि बढी बढेको छैन। यो तपाईँहरूले फ्याक्स फिगर हेरेर पढेर गर्नुहोला। यसपालि म मान्दछु, यो एमालेलाई पनि म दोष दिन चाहदिनँ, यसपालिको इन्फ्लेसन झन्डै 10% पुगेको कारण यो कुनै पार्टीको अथवा कुनै सरकारको नीतिको कारण होइन।
होइन, कहिलेकाहीँ मलाई यस्तो होइन, तपाईँलाई मैले तपाईँ जतिको
तर एउटा कुरा एउटा कुरा हेर्नुहोस् तपाईँको
होइन तपाईँ जतिको युवा नेतालाई मलाई सोध्न मन लागेको चाहिँ के हो भन्दाखेरि, तपाईँहरूले यो 6-7 चोटिसम्म बजेट ल्याइसक्दाखेरि कहीँ न कहीँ हामीले पनि बजेट ल्याउने प्रणालीमा हाम्रो पनि उही बिपीको पालामा कुरा थियो नि होइन, एउटा दुहुनो गाई होस्, एउटा सानो छापर होस्, मानिसले सुखी जीवन बिताउन् भन्ने उहाँको त्यो समाजवादी कल्पना र तपाईँहरूले ल्याउँदै गरेको बजेटको मोडल चाहिँ बडा बिल्कुल फरक खालको त छैन। यो सोच्नु भएको छैन तपाईँहरूले, समीक्षा गर्नुहुन्न?
होइन, त्यो किन नसोच्ने? अहिले तपाईँको कुन ल एउटा दुई तिनवटा म उदाहरणै दिन चाहन्छु। एउटा पहिला पञ्चायतकालमा पञ्चायतले अथवा गाउँले सिधै डाइरेक्टली बजेट पाउँदैन थियो। यो सुरुवात गरेको पहिलो नेपाली सरकारले महेश आचार्यजी प्रधान अर्थमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो 48मा।
48को।
त्यो बेला पहिलो पटक 30,000 रुपियाँ एउटा एक्सपेरिमेन्टको रूपमा सिधै गाउँलाई दिने भनेर जुन आफ्नो एमाले त्यसलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा ट्याग दिए, तर सुरुवात त महेश आचार्यले गरेको हो। यो पनि एउटा समाजवादी नीतिकै, किनभने काठमाडौँमा अथवा सिंहदरबारमा बसेर मात्र त्यो गाउँको साथीहरूले कसरी खर्च गर्नुपर्छ भनेर निर्देशन होइन, गाउँका साथीहरूले आफै नै खर्च गर्न हामीभन्दा आवश्यक ठाउँमा सिपालो छ भन्ने एउटा नीति
तपाईँले अहिले भन्दाखेरि चाहिँ 48को सम्झेँ मैले पनि, तर चर्चा त तपाईँको त्यो 53 सालको मनमोहन अधिकारी नेतृत्वको सरकार, 9 महिने सरकार जसले ल्याएको बजेटको अहिले पनि भइरहन्छ नि होइन, एमालेहरू उहाँहरू अहिले पनि भनिराख्नुहुन्छ नि त्यो सरकारको जस्तै बजेट, त्यो सरकारको जस्तो पर्फर्मेन्स हामी गर्छौँ, तपाईँहरूले पनि त्यसको पछि अनुसरण गर्नुभयो होइन?
त्यो हाम्रो कमजोरी हो। हामीले आफूले गरे कुरा प्रचार गर्न सक्नुहुन्न, हामी सक्दैनौँ। तपाईँले पनि भन्ने भयो, अब मैले तपाईँले पनि भन्नुभयो 48मा त गरेको थियो नि महेश आचार्यले भनेर तपाईँले पनि अहिले सम्झिनुभयो। समस्या काङ्ग्रेससँग के भने आफूले गरेको काम प्रचार गर्न नसक्ने र कम्युनिस्टको एउटा आफ्नो जुन प्रोपेगेन्डा मसिनरी हुन्छ नि, यो नि हाम्रो देशमा मात्र होइन है, ए कम्युनिस्टहरूको जुन एउटा किसिमको प्रचार गर्ने शैली हुन्छ त्यो नर्थ कोरियामा किन नहोस्, चाइनामा किन नहोस्, यो चाहिँ अत्यन्तै,
प्रचारले हामी कहाँ पनि प्रचारले मात्रै खाएको हो त, नेपालको कम्युनिस्टहरूले काम गरेर खाएको होइन।
मैले त प्रचारले 90%, अरू कारणले 10%।
तर समय अवसर मौका पाउँदाखेरि पनि काम गर्न पनि नसकेको, प्रचार गर्न पनि नसकेका तपाईँहरू त हो नि फेरि।
काम गर्न नसक्या होइन। अहिले तपाईँको
किन होइन भने नि, किन हो भने नि, अनि अर्थात् त्यो 48कै कुरा गर्ने हो भनेदेखि पनि सरकार नियन्त्रित कतिपय कम्पनीहरू थिए।
अहिले 48 साल
अहिले तपाईँले एउटा सन्दर्भ पनि ल्याउनु भयो, सरकारले धेरैवटा प्रोजेक्टहरू आफै सञ्चालन गर्ने भनेर ल्यायो भनेर। ती सरकार नियन्त्रित कतिपय प्रोजेक्टहरूलाई काङ्ग्रेसले के गर्यो, निजीकरण भन्दै भटाभट बेचबिखन जुन गर्यो, आज त मानिसहरू त्यही सम्झिरहेछन् नि, त्यही हेटौँडा कारखाना, त्यही छाला जुत्ता, त्यही बुट धागो, यही चिज त सम्झिराखेका छन् फेरि आज।
मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। म 21 गते हाम्रो तरुण दलको अधिवेशन छ, अर्घखाँचीमा पनि छ, सायद म अर्घखाँचीमा जान्छु होला, बोलाउनु भएको छ, त अरू ठाउँमा पनि भएर म कहाँ जाने भनेर मैले निश्चित गरिसकेका छैन। म 1-2 दिनमा मेरो कार्यक्रम पक्का भइसकेपछि मैले ट्राभल एजेन्टलाई फोन गरेर एउटा मलाई टिकट, भैरवाको टिकट बनाइदेऊ भनेर म उहाँहरूलाई आग्रह गर्छु, उहाँहरूले मलाई टिकट बनाइदिनुहुन्छ। म 30 वर्ष अगाडि दार्जिलिङमा स्कुलमा पढ्थेँ र स्कुलमा जाने बिदामा फर्किँदा अथवा स्कुल जाँदाखेरि मेरो बुवा आमाले आरएनइसीमा 6 महिना अगाडि टिकट बुकिङ गर्नु पर्थ्यो, 6 महिना अगाडि। अहिले फ्री स्काई फ्री मार्केट एयरलाइन्समा भएको कारणले हामीले कति सुविधा पाएको छौँ त्यो हामी बिर्स्यौँ। त्यही किसिमको तपाईँको बसमा पनि अहिले कतिवटा विभिन्न किसिमका बसहरू गुडिरहेछ।
ठिक छ, मोनोपोली हुनुहुन्न मार्केटमा, तपाईँको प्रतिस्पर्धा हुनु, तर
अहिले तपाईँको म त्यहाँ आउनु अगाडि, म त संसदमा हाउसमा थिएँ, हाउसमा आउनु अगाडि फोन गरेँ मैले तपाईँलाई, तपाईँको फोन अलि उठेन, अरू साथीलाई यहाँ सगरमाथा टिभीमा फोन गरिसकेपछि ट्याक्क फोन उठाउनु भयो। र एनटिसीको पनि अहिले क्वालिटी ठिकै राम्रै छ। किन भयो? किनभने अरू कम्पिटेटरहरू पनि एनटिसीसँग भएर यो त फ्री मार्केटको फाइदा पनि छ। हेर्नुहोस्, फ्री मार्केटको बेफाइदा पनि छ। सायद अहिले एउटा महिला गाउँमा घाँस काटिरह होला र काठमाडौँमा बसेको उसको छोराले उसलाई फोन गरे भने त्यो तपाईँको रुकुम जाजरकोट,
हो, मैले तपाईँले भने बुझेँ, एनटिसी नभए एनसेल हुन्छ, एनसेल नभए अर्को होला के होला, तर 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 अराजकताको होइन, तर सिम्पल होइन, सुन्नु न, सुविधा भनिरहँदाखेरि
मैले भन्न खोजेको कि जुन किसिमको सुविधा यो नेपाली काङ्ग्रेसको अर्थतन्त्रले नेपाली जनतालाई दिएको छ, यो समाजवादी नीति हो कि होइन?
दियो
जब एउटा गाउँको आमा 50 वर्षको एउटा महिलाले उसले पानी
बुझेँ मैले, उद्योग खोल्ने
उसले घाँस काट्न जाँदाखेरि उसको के अरे उसँगै एउटा सानो मोबाइल फोन 1000 रुपियाँमा किनेको छ, जम्मा 1000 रुपियाँमा, र तपाईँको 200 रुपियाँ स्किमले सिम कार्डले उसले 100मै आउँछ, उसले काठमाडौँमा बस्ने छोरासँग फोनमा कुरा गर्न सक्छ।
ठिक छ, तपाईँ ठिक छ, त्यसमार्फत कम्युनिकेसन भयो, अहिले त 100मै आउँछ त पायो, त्यसमा त्यो
यो बीपीको नीति हो कि होइन?
यो अप्सन भयो कि
यो समाजवादी नीति हो कि होइन? त्यो प्रश्न म तपाईँहरूलाई पनि गर्न चाहन्छु।
अब यो नीति चाहिँ कस्तो भन्नुहुन्छ भने नि, अप्सन भयो, कम्पिटिटरहरू पनि भयो, त्यसले गर्दाखेरि मान्छेसँग मार्केटमा मोनोपोली भएन, त्यस कारणले अवसरहरू र अप्सनहरू भए, ठिक छ।
र यो किसिमको
तर त्यही एनसेल होइन जसले चाहिँ तपाईँको कर पनि नतिरिकन हिँडिराखेको, उद्योग खोल्यो कर तिर्दिन भन्ने वातावरण बनाउनु चाहिँ को नि,
होइन, समाइहाल्यौँ नि, हामीले समाएनौँ।
कति तिर्यो?
आधा 60% तिर 40% तिर्न बाँकी छ। र म अर्थ के अरे यो न्युजहरूमा पनि आएको थियो, अर्थ समितिको म सदस्य पनि हुँ र मैले पनि भने हाम्रो अर्थ समितिको संयोजक हाम्रो ज्वालाजी एमालेका नेतै हुनुहुन्छ, उहाँ पनि एउटा युवै हुनुहुन्छ, उहाँले आजसम्म यो एजेन्डामा पेसै गरेको छैन र हामीले दबाब दिएर अब आउने अर्थतन्त्रको के अरे अर्थ समितिको मिटिङमा एनसेलको विभिन्न कुराहरू पेपरमा आएको छ, तिरेन भनेर, कसरी तिरेको छैन, के तिरेको छैन, यो सम्बन्धित सरकारी निकाय र एनसेललाई अर्थ समितिमा झिकाएर गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ त।
हो, ल ठिक छ, हेर्नुहोस् न, तर सुन्नुहोस् न, जबकि तपाईँ एउटा सांसद, अर्थ समितिको सदस्य, निर्वाचित प्रतिनिधि, तपाईँको काम भने चाहिँ नि अब यस्ता कुरामा अल्मलिन थाल्यो नि, जबकि एउटा तपाईँले चाहिँ 50,000 रुपियाँ कमाउनुहुन्छ, तपाईँको भनौँ न सांसद भए बापत तपाईँले तलब भत्ता पाउनुहुन्छ भने तपाईँले ट्याक्स तिर्नुपर्छ भन्ने कुरामा मैले नारा लाउनुपर्छ?
म त्यहाँ अब हजुर
तपाईँले त स्वतः ट्याक्स तिर्नुहुन्छ राज्यलाई।
होइन, त्यहाँ तपाईँको एनसेलकोमा ट्याक्स किन तिरेन भनेर उनीहरूले आफ्नो तर्क दिइरहेछ। त्यो तर्कसँग म सहमत छुइनँ, तर उनीहरूले आफ्नो तर्क त दिन पाउँछ नि, होइन?
पाउँछ, यो
तर्क दिएको छ, तर नेपालमा कानुन छ र कानुनले नतिर्न पाउँदैन, तिराउँछौँ, नत्र एनसेल रोकिन्छ, एनसेलले गर्न काम पाउँदैन।
तर्क दिन पाउँछ, तर नतिर्न त पाउँदैन नि।
अब अहिलेकै सरकारले त काम गर भन्यो भने त थाहा छैन, तर जुन किसिमले उनीहरूलाई स्पष्टीकरण लिन पनि नबोलाउने, संसदको समितिहरूमा पनि उपसमितिहरूमा पनि नबोलाउने, यो बारे छलफल गर्न पनि नचाहने सरकारलाई हामीले सतर्क एकचोटि बनाइसकेको छौँ। तर मैले भन्न खोजेको के हो भने केही समस्याहरू पक्कै आउँछ, यसलाई यो समस्याहरूलाई त फेस गर्दै जाने होइन। निजी क्षेत्र आयो भने त्यसले ट्याक्स तिर्दैन, त्यसैले तपाईँ सम्झिनुहुन्छ यो तपाईँको
अनि ट्याक्स नतिर्ने, होइन, ट्याक्स नतिर्ने एउटा कुरा, अर्को कुरा आर्थिक अराजकता पनि त
चिरञ्जीवी वाग्ले जी उहाँ सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो। त्यो बेलामा भर्खर भर्खर म राजनीति गर्न सुरु गरेको थिएँ। राजनीतिमा त पहिल्यै थिएँ, अलि एक्टिभ पोलिटिक्स त्यो गर्न सुरु गरेको थिएँ। प्रत्येक दोस्रो अथवा तेस्रो दिन कुनै एउटा गाउँको साथीलाई बोकेर उसलाई ल्यान्डलाइन जोडिदिनको निम्ति तोक लाउन म दौडिरहेको हुन्थेँ। परिस्थिति त्यो थियो। अहिले ती बाहिर तपाईँको ठ्याक्क पसल बाहिर निस्किएर गाउँको पसलमा पाइरहेको हुन्छ। त्यसैले हेर्नुहोस्, यो हाम्रो नेपालको
यो त समयले ल्याएको कुरा पनि भयो नि, चेन्ज होइन, समयले धकेल्दै धकेल्दै ल्याएको कुरा पनि भयो त।
होइन, हामीले निजी होइन
तपाईँ हामीले आज जुन सुविधा उपभोग गरिराखेका छौँ, तपाईँ त अब नेपालभन्दा बाहिरको संसार पनि राम्ररी देखेको, चिनेको, भोगेको मान्छे, त विश्वले जुन कुरा भोगिराखेको छ तपाईँ हामीले अब कति वर्षपछि भोग्छौँ, यो कुराहरू त समयले ल्याउँदो रहेछ नि त।
होइन, समयले होइन, कम्पिटिसन ल्याउँछ, कम्पिटिसन चाहिन्छ। यो अहिले के गरिरहेको छ भने यो सरकारको बजेट र नीतिले सबै सरकारले कब्जा गरेको छ।
त्यसभए राज्य नियन्त्रित उद्योग धन्दा, कल कारखाना, योजना परियोजनाहरू अब चाहिँदैन होइन?
दुइटै चाहिन्छ। अहिले हामीलाई एनटिसी पनि चाहिन्छ, हामीलाई एनसेल पनि चाहिन्छ, हामीलाई बुद्ध एयर पनि, सुन्नुहोस् न, हामीलाई बुद्ध एयर पनि चाहिन्छ, नेपाल एयरलाइन्स पनि अलि चाहिन्छ, तर यो म्यानेजमेन्ट चाहिँ अलि भएको छैन है।
अस्तिको चाहिन्छ।
कम्पिटेटिभ एनटिसीले चाहिँ
अस्तिको दिन यातायात व्यवसायीहरूले जुन चक्काजाम गरे नि मान्छेहरूले, त्यो दिन तपाईँले पनि फलो गर्नुभयो होला सामाजिक सञ्जालमा, त्यहाँ मान्छेहरूले लेखिराखेका थिए कि यदि आजको दिनमा ट्रली बस हुन्थ्यो भनेदेखि, साझा यातायात हुन्थ्यो भने, अथवा भनौँ न राज्य नियन्त्रित कुनै पनि सवारी साधनहरू हुन्थ्यो भनेदेखि पब्लिकले यति धेरै दुःख पाउँदैन थियो भनेर सारा मान्छेहरूले त्यो वाल लेखे नि,
होइन, त्यो ठिक हो, उहाँहरूले लेखा पनि ठिक होइन।
चाहिँदो रहेछ भन्ने फिल त भयो नि त।
तपाईँको प्राइभेट पनि चाहिन्छ, पब्लिक पनि चाहिन्छ।
तर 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 त्यही ट्रली पनि सिद्धियो, त्यही साझा पनि सिद्धियो नि त, होइन र?
पब्लिक मात्रले पब्लिक होइन, तर किन सिद्धियो?
हामीले अपग्रेड
सिद्धाएको त होइन नि, अपग्रेड त गरे नि। कोही एनटिसी त अपग्रेड भयो नि त।
होइन, तर
एनटिसी किन अपग्रेड भयो? नेपाल एयरवेज किन अपग्रेड हुन सकेन? किन म्यानेजमेन्टको कमजोरी भयो होइन?
ट्रलीको हकमा पनि यही नियम लागु हुन्छ, साझाको नियममा पनि, छाला जुत्तामा पनि यही नियम लागु हुन्छ।
होइन, साझा त तपाईँको अहिले केही हदसम्म अगाडि बढेको छ। ट्रली बस नेपालमा चाहिँ यो सायद अहिले ट्रली बस भए पनि चल्न सक्ने परिस्थिति हुँदैन थियो, बिजुली छैन के चल्थ्यो होइन। त्यसैले हाम्रो भनाइ के छ भने सरकारी पनि चाहिन्छ, तर सरकारी साथसाथै निजी क्षेत्रको आवश्यकता छ कुनै पनि देशको इकोनोमीलाई अगाडि बढाउन। मैले तपाईँलाई दुई तिनवटा उदाहरण जुन हामीले फिल गर्छौँ त्यो उदाहरणहरू मात्र मैले तपाईँलाई दिएको छ।
त्यो अघि दिइसक्नुभयो तपाईँले, होइन?
तर अहिले पनि मैले भनौँ, अब यो सरकारकै नीति कार्यक्रममा जाउँ, मेरो भनाइ
तर मैले चाहिँ होइन, सरकारको कार्यक्रममा चाहिँ उसले के गर्यो भने कतिपय योजनाहरू चाहिँ हामी आफैले अथवा हाम्रो आफ्नै पुँजीमा, हाम्रो आफ्नै सिपमा, हाम्रो आफ्नै खुबीमा के गरौँ न भनेर उसले फास्ट ट्र्याकको सन्दर्भमा बुढी गण्डकी अहिले तपाईँले कुरा गरिहाल्नुभयो, त्यो सन्दर्भमा चाहिँ उसले केही नमुना काम हामी पनि त गरौँ न, साह्रै बुद्धि नभएको, बल पनि नभएको, सिप पनि नभएको त हामी होइनौँ भन्ने सरकारको सोच कमजोर हो र भने
होइन, सरकारको सोच कहाँ कमजोर हो भने अरू देशहरूमा डाइरेक्ट फरेन इन्भेस्टमेन्टलाई सरकारको नीति कार्यक्रममा छ, होइन? कम्पनी एक्ट पनि, डाइरेक्ट फरेन इन्भेस्टमेन्ट एक्ट पनि हामी अझै प्रोग्रेसिभ बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर सकेसम्म सबै त्यहाँको पुँजीलाई कै सरकारकै नीतिका कार्यक्रमले समेटेर राखेर प्राइभेट सेक्टरलाई चाहिँ पुरै स्क्विज गरेको छ। मेरो भनाइ के छ भने बुढी गण्डकी ल्याएर 15% महँगी बढाउनु भन्दा कुनै विदेशी लगानी ल्यायो भने त्यसमा के नेपालीहरूको राष्ट्रियता डुब्छ अथवा हाम्रो सोच्ने दिमाग होइन के कुरो
तर यस्तो छ नि त, अनि तपाईँले भनेको कुरामा एक हदसम्म के सहमत हुन सकिन्छ भने त्यो 1200 मेगावाटको ठुलो प्रोजेक्ट हो, छिटो सम्पन्न गर्न सके हामी उज्यालोमा पर्न सक्थ्यौँ, दुनियाँ कुरा तपाईँहरूले त्यो एस्पेक्टबाट भन्नु। तर एउटा बिर्सन नहुने पाटो अर्को पनि छ नि कि हामीले धेरै त्यस्ता प्रोजेक्टहरू छिटो सम्पन्न गर्ने नाममा विदेशीहरूलाई दियौँ, उनीहरूले गर्छु भने ती कम्पनीले लिए, तर लाइसेन्स लिएर विद्युत उत्पादन नगरेको त दर्जनौँ उदाहरण छ नि फेरि हामीसँग।
हामीसँग तपाईँको कुलेखानी 3 जुन एनटिसीले नै गरेको छ, काबेली के काबेली होइन तपाईँको के अरे दलधुरामा छ नि एउटा, त्यसको तपाईँको कस्ट झन्नै तपाईँको 300% बढेको, त्यो त सबै नेपालीहरू आफैले गरे हो नि त, एनटिसी त्यो विद्युत प्राधिकरणले आफैले गरेको। कुलेखानी 3 को हालत हेर्नुहोस्, जम्मा 8 मेगावाट के अरे 16 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट छ, लगभग 6 वर्ष डिले भइसक्यो। साथसाथै 8, 10, 20 मेगावाटको प्राइभेट सेक्टरले डेभलप गरेको हाइड्रो पावरहरू हेर्नुहोस् कति मेन ग्रिडमा जोडिसकेका छ।
तामाकोशीको पनि त राम्रो उदाहरण छ नि।
तामाकोशी ठिकै चलिरहेछ, तामाकोशी ठिकै छ। त्यसैले मैले भन्न खोजे
मैले भन्न खोजेको चाहिँ सबै विदेशीले गर्दा राम्रो पनि हुने होइन रहेछ, हामीले गर्दा मात्र सबै राम्रो हुने पनि होइन रहेछ नि त, होइन?
हो, विदेशीले पनि गर्नुपर्छ, सरकारको पनि केही न केही त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ, तर साथसाथ
तर काङ्ग्रेसको भनाइ चाहिँ अलिकति के देखिन्छ भने बेला बेलामा यस्ता प्रोजेक्टहरूमा चाहिँ विदेशी कम्पनीहरू हायर गरिहालौँ न भने छिट्टो तपाईँहरूको मुखबाट त्यो आइहाल्दो रहेछ है।
विदेशी कम्पनी हायर गरौँ होइन, विदेशी पुँजी लगानी ल्याउँ भन्ने, विदेशी इन्भेस्टमेन्ट यहाँ आओस्। तपाईँको विदेशी इन्भेस्टमेन्ट यहाँ आउने बित्तिकै त्यहाँ तपाईँको दुई तिनवटा कुरा हुन्छ। कुनै पनि विदेशी कम्पनीले एकैछिन, कुनै पनि विदेशी कम्पनीले नेपालमा एक्लै काम गर्न सक्दैन, विभिन्न कारणहरू छ।
यो मतलब यसको होइन, यसको कारण चाहिँ
त्यसै नेपाली पार्टनर हुन्छ। त्यो नेपाली पार्टनर विदेशी कम्पनीसँग काम गरिसकेपछि त्यसमा फ्री ट्रान्सफर अफ टेक्नोलोजी हुन्छ। सँगै काम गरिसकेपछि विदेशी टेक्नोलोजी नत्र हामीले किन्नुपर्छ, सँगै पार्टनर भएर काम गरिसकेपछि फ्री टेक्नोलोजी ट्रान्सफर हुन्छ। त्यतातिर हामीले ध्यानै दिया हुँदैन। अर्को तपाईँको के हुन्छ भने यो विदेशी पुँजी नेपालको मार्केटमा सर्कुलेट हुने परिस्थिति हुन्छ। साथसाथै यसले हाम्रो नेपालीहरूलाई पनि रोजगारी दिने त त्यहाँ त तपाईँको सरकारी भए पनि विदेशी भए पनि अथवा प्राइभेट भए पनि रोजगारी त हुन्छ।
त हाम्रैले पाउँछ।
तर दुईटा कुरा, एउटा free transfer of technology, technology भने अत्यन्तै महँगो चिज हो, पेटेन्ट राइट भने अत्यन्तै महँगो चिज हो।
जस्तो यसमा तपाईँको होइन, तपाईँको एउटा कुरामा के सहमत हुन सकिन्छ भने सपोज तपाईँले एउटा ठुलो प्रोजेक्ट गर्नु लाग्नुभयो जलविद्युतकै भने त्यहाँ टनेल खन्ने आदि इत्यादि काम हाम्रो टेक्नोलोजीले भ्याउँदैन भनेदेखि विदेशीहरू ल्याउनुपर्छ, टेक्नोलोजी पनि ल्याउनुपर्छ, मान्छे पनि ल्याउनुपर्छ भन्ने कुरामा विवादै रहेन।
त्यो
त यो विदेशीलाई ल्याउने स्वदेशीलाई ल्याउने भन्ने कुरा चाहिँ टेक्नोलोजीसँग जोडियो कि लगानीसँग जोडियो त?
दुइटै विदेशी लगानी अथवा स्वदेशी लगानी, प्राइभेट स्वदेशी लगानी पनि ठुलो प्रोजेक्टहरूमा किन उनीहरूलाई पन्छाउनुपर्छ? अहिलेको तपाईँको नीति कार्यक्रममा हेऱ्यो भने ठिकै छ, नेपाली नै सरकारले नै फास्ट ट्र्याक बनाओस्, नेपाली सरकारले नै निजगढ एयरपोर्ट बनाओस्, त्यसमा पनि केही आपत्ति भएन। अरू योजना बुढी गण्डकी पनि सरकारले नै गरोस्। तर मेरो भनाइ के छ भने यो सबै पैसा सरकारले यो बजेट डेफिसिटबाट ल्याइसकेपछि यसले अनावश्यक अर्थतन्त्रलाई समस्या पर्छ। कतिपय देशमा विदेशी लगानी आउन चाहँदैनन्, हेर्नुहोस्, अथवा विदेशी लगानी भनेको एउटा क्राइम हो नर्थ कोरियामा जस्तो, त्यस्तो इकोनोमी चाहिँ त्यो आवश्यकै पर्छ, गर्नै पर्यो। तर हाम्रो जस्तो देशमा विशेष गरी जलस्रोतमा, ऊर्जामा, पर्यटनमा विदेशीहरूले लगानी गर्न चाहिरहेछ। किन विदेशी अथवा प्राइभेट सेक्टरलाई रोक्ने? हाम्रो पनि प्राइभेट सेक्टरमा अत्यन्तै राम्रो कम्पनीहरू छ। उनीहरूले यहाँ काम गर्ने अवसर नपाए पनि त उनीहरूले आफ्नो सिप काम गर्न त इन्डिया अथवा अरू विदेशी मुलुकमा पनि गएर काम गर्न सुरु गर्छ। किन उनीहरूले आफ्नो पुँजी त्यहाँ खर्च गर्नुभन्दा यहाँ नै किन नगरोस्? उनीहरू प्राइभेट सेक्टरले पनि ब्याङ्कबाटै बरो गर्ने, उनीहरूले पनि आफ्नो खल्तीबाट पैसा निकाल्दैन। नेसनल लोकली पनि इन्टरनेसनल्ली पनि उनीहरूले पैसा बरो गर्ने हो।
तर अब सरकारले बजेट भने फास्ट्याग हामी बढाउने, निजगढ हामी बनाउने, पोखरा हामी भन्ने अनि बुढी गण्डकी भनेर सरकारले नै बजेट छुट्याइसकेपछि त अब यो विषय पनि बहसभन्दा
बजेट कहाँ छुट्यो? बजेट कहाँ छुट्यो? त्यही एउटा 1 बिलियन क्रेडिट लाइनै सबैतिर एउटै बजेट सबैतिर लगाएको छ। जब एक 1 बिलियन क्रेडिट लाइनले लगभग एउटा प्रोजेक्टलाई पुरा गर्छ, अरू त मार्केटबाटै बरो गर्नु पर्यो नि सरकारले। त्यसैले अर्थ समितिको मिटिङमा पनि मैले के सोधेको थिएँ, मैले के भनेको थिएँ भने राम्रो हो, सबै सकेसम्म सबै नेपालीले नै गरौँ। त्यो पोसिबल कहाँ छ भने साउदी अरेबिया जस्तो देशमा त्यो पोसिबल छ, किनभने उनीहरूको तेलबाट आम्दानी यति धेरै छ, फालाफाल छ पैसा।
हामी चाहिँ सक्दैनौँ त्यसो भए,
हामीसँग पैसै छैन त, हामीले बरो गर्नुपर्ने हुन्छ,
त्यस कारणले महँगी बढ्छ भने तपाईँले।
त्यस कारणले महँगी बढ्छ। हामीसँग साउदी अरेबियाको जस्तो तेल थियो भने अनि म खास विदेशी लगानीलाई वास्ता गर्दिनँ थिएँ कि तेल छ, अब छ, प्रधानमन्त्री उहाँले सब तेल निकाल्नुहुन्छ, सायद 2 वर्षपछि अनि निजगढ एयरपोर्ट हामी नै निकालौँला।
तेल त छ अरे हाम्रो पनि, प्रधानमन्त्रीले भन्नुभएको छ 2 वर्षभित्र
साउदी अरेबियामा जस्तो ड्याम कि ड्याम, अनि तेल पनि हामी निकालौँला, त्यो तेललाई बेच्न अनि हाम्रो के अरे समुद्र जहाज र रेलबाट अनि अमेरिका पठाउँला, भइहाल्यो नि।
रेल। ए अँ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।